पुजा कोठा भन्ने बित्तिकै जीवनको अति नै महत्त्वपूर्ण कुरा हो, किनभने त्यो अदृश्य शक्तिबाट नै हामी चलेका छौँ। हामी यो स्रोतबाट, यो शक्तिबाट, चाहे त्यो कयौँ वर्षौँ वर्ष योग साधनामा तपस्यामै रहेर आफ्नो जीवन अर्पण गरेका व्यक्तिहरू हुन्, चाहे भर्खर कुनै पनि आध्यात्मिक क्षेत्रमा प्रवेश गर्न लाग्नेहरू हुन्, ती सबै व्यक्तिहरूले ऊर्जाको महसुस त गरेकै हुन्छन्। र जसले महसुस गरेका छन् तिनीहरूमा पनि जुन त्यो हाम्रो अदृश्य शक्ति छ त्यसले त प्रभाव पारि नै रहेको हुन्छ। त्यो जब व्यक्तिलाई आफ्नो शरीरको ताकतहरू बढ्दै आउँछ, व्यक्तिले त्यो जवानी अवस्थामा चाहिँ जतिसुकै म मान्दिनँ भने पनि जब बिस्तारै आफ्ना उमेरले नेटो काट्दै जान्छन् व्यक्तिलाई त्यो अदृश्य तत्त्व, किनभने जीवो ब्रह्मैव नापर भन्छ हाम्रो शास्त्रले, जीव ब्रह्मकै अंश भएको हुनाले उसले आफ्नै स्रोतलाई खोज्दै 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 जान्छ। त्यस कारणले के गर्ने त भन्दा ईश अर्थात् देवताको उपासना गर्ने अथवा अध्यात्मतिर आफूलाई ढल्काउने। पूर्व र उत्तर दिशाको मध्य भागको नाम नै ईशान हो। ईशान भगवान शिवजीको नाम पनि हो। ईश भन्ने शब्दले सम्पूर्ण देवताहरूलाई जनाउँदछ। त्यसकारणले देवताहरूको उपासना गर्ने ठाउँ चाहिँ जहिले पनि पूर्व उत्तरको मध्य भाग, जसलाई ईशान कोण अथवा ईशान दिशा भन्दछौँ, यो ठाउँमा हुनुपर्छ। जीवनमा हरेक सकारात्मक ऊर्जाहरू प्राप्त हुने ठाउँ भनेको नै ईशान दिशा हो। त्यसकारणले गर्दा अदृश्य शक्ति हो, कसैले ल ला म तँलाई राम्रो दिन्छु, यो ला तँलाई नराम्रो दिन्छु भनेर कसैले हातले दिने कुरा होइन नि त। यो त हाम्रा पुरै संस्कारमा अदृश्य यो पृथ्वी जल तेज वायुको चाहिँ ले युक्त भएको हाम्रो यो पाँच भौतिक शरीरमा त्यो अदृश्य तत्त्वले हामीलाई प्रेरित गरिरहेको हुन्छ। हामी आफ्नै जीवनमा पनि देख्छौँ, कतिपय अवस्थामा हामी होइन यो काम गर्छु भनेर राम्रो लक्ष्य लिएर हिँड्दा पनि हामी चिप्लेर गलत काम गर्न पुग्छौँ। कतिपय अवस्थामा चाहिँ हामी होइन म खासै यसमा मलाई मन लागिरहेको होइन भन्ने एकदम मनमा खासै आशा र उमङ्ग नभरिकन गरेको काममा पनि हामी कति सफलता प्राप्त गर्दछौँ। त्यो किनभने त्यो अदृश्य शक्तिले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। त्यस कारणले त्यो अदृश्य शक्तिको राम्रो स्रोतलाई प्राप्त गर्नको लागि हामीले ईशान दिशामा पूजा कोठा बनाउनुपर्छ र त्यस ठाउँमा गएर हामीले आफूले आफ्नो कुल परम्पराले जे मान्दै आएका छन् आफ्ना देवी देवताहरूलाई, विशेष गरेर हामी पाञ्चायन देवताका उपासक हौँ। पाञ्चायन देवतामा चाहिँ गणेश भास्करो देवी शिवो विष्णुश्च पञ्चम एतेषां पञ्चदेवाना कथिता पञ्चदेवता भनेको छ। शिव, विष्णु, दुर्गा, गणेश र सूर्य यी रहन्छन्। आफ्ना आस्था अनुसार जुनसुकै देवतालाई मान्नु पनि उति नै रहन्छन्। सम्प्रदायमा जाँदा आफ्ना आफ्ना धारणाहरू बदलिएला, म यो उसको उपासक, म उसको उपासक, तर हामी सनातन धर्मावलम्बी भएको हुनाले जुनसुकै देवताको उपासना गर्दा पनि परनिन्दा चाहिँ गर्नु भएन, उसले उत्तिकै फल पाउँदछ, आफ्नो कल्याण नै गर्दछ। त्यस कारणले हरेक संरचना, चाहे आवासीय भवन होस्, चाहे कुनै पनि, हामी आजकल त विभिन्न बजारहरूमा जाँदा पनि पसलहरूमा, विभिन्न कार्यालयहरूमा पनि पूजा कोठाहरू बनाएका देख्छौँ। ईशान दिशा जहाँ पूर्व उत्तरको मध्य भाग भनिन्छ त्यहाँ पूजा कोठा बनाइएको हुन्छ। आफ्ना आफ्ना सामर्थ्य र आस्था अनुसार कसैले ठुलो विशेष भव्य बनाएका होलान्, कसैले सामान्य राखेर गएका होलान्। हाम्रा पुर्खाहरू पनि आध्यात्मिक थिए, धेरै भौतिक संरचनाहरू जोड्न नसके पनि सामान्य शिलालाई नै आफ्नो इष्ट र आराध्य देवको रूपमा मानेर आएका देख्दछौँ। त्यस कारणले पूजा कोठा ईशान दिशामा नै बनाउनुपर्छ र सधैँ पूजा पूर्व फर्किएर नै गर्नुपर्छ। सबैभन्दा राम्रो नै पूर्वतिर फर्केर, कुनै पनि पूजा गर्दा पूर्व फर्केरै बस्नुपर्छ भनिएको छ। र विशेष परिस्थितिमा हामी पूजा कोठामा उत्तरतिर फर्केर पनि बस्न सक्छौँ, जसले गर्दाखेरि उत्तर र पूर्वबाट आउने सकारात्मक ऊर्जाहरू हामीलाई प्राप्त हुन्छ। हिमालयबाट आएको ठन्डा र शीतलता पनि हामीलाई प्राप्त हुन्छ। पूर्व दिशाबाट सूर्यको इनर्जी पनि हामीलाई प्राप्त हुन्छ। त्यो दुईटाको मध्य भाग भएको हुनाले त्यो ईशान दिशा अति नै महत्त्वपूर्ण हो। त्यहाँ पूजा गर्दाखेरि विशेष गरेर जुनसुकै देवताको उपासना गरे पनि, आफ्नो इष्ट भए पनि दियो कलश गणेशलाई चाहिँ अनिवार्य पूजा गर्नुपर्छ भनिएको छ। गणेशको पूजा गर्दा पूजा कोठाको मध्य भागमा राख्नुपर्दछ। गणेशलाई पूर्वतिरबाट आउने विघ्न बाधाहरूलाई गणेशजीले रोक्नुहुन्छ। आग्नेय अग्निकै दिशा भएको हुनाले बत्ती भने त अग्निकै स्रोत हो, कर्मको साक्षी हो। त्यस कारणले बत्तीलाई पूर्व उत्तर पूर्व दक्षिणको मध्य भाग आग्नेय कोणमा राख्नुपर्छ भने कलशमा सम्पूर्ण देवी देवताहरूको वास हुन्छन्। सबैको आधार भनेको जल नै हो। त्यस कारणले जल नै सबैको आधार भएको हुनाले कलशमा अनिवार्य हाम्रा सम्पूर्ण मानिआएका जति पनि हामीले नाम थाहा भएका नभएका देवी देवताहरू छन् ती सबैको कलशमा पूजा हुन्छ। र कलश, दियो र गणेश यी तीनवटाको देवताको पूजा गरेपछि अन्य भने आफ्ना आस्था अनुसारका देवी देवताहरूले हामीले क्रमशः पूजा गर्न सक्दछौँ। यसरी पूजा गऱ्यौँ भने हाम्रो बिस्तारै तत्काल नदेखे पनि त्यो जीवनमा गरेको सत्कर्मको फल बिस्तारै हाम्रो जीवनमा हाम्रा छोरा नातिहरूमा पनि देखिँदै जान्छ।